ल, आज हाम्रो टोलीहरूको चाहिँ ऋषेश्वर महादेवको दर्शन गर्नको लागि हामी लाग्दैछौँ। जाने क्रममा हामी अहिले 200 मिटर अगाडि बढिसकेका छौँ। अब बाँकी चाहिँ जम्मा 800 मिटर बाँकी रहेको छ। सबभन्दा अगाडि हुनुहुन्छ राम लामाजी, त्यसपछि विकास अनि राजकुमार, अनि त्यसपछि लक्ष्मण तामाङ, अनि सफल लामा लास्टमा भिडियो क्यामेराम्यान on the way. आज हामी दाउन पालुङ शिखरको बसाइको लगभग लगभग 50 दिनको बसाइमा आज हामी आज 2078 साल असोजको 16 गतेको दिनमा, जुन दिन लक्ष्मण तामाङको बर्थडे रहेको छ, उसको जन्मदिनको अवसरमा हामी आफ्नो ऋषेश्वर महादेवको लागि बोलाउनु भएको रहेछ। त्यसैले हामी दर्शन गर्न हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। अब हाम्रो यात्रा अगाडि बढ्ने क्रममा जारी रहेको छ। वरिपरि हरियाली जङ्गल, घना जङ्गल बिचमा रहेको ऋषेश्वर महादेवको छुट्टै आफ्नै पहिचान रहेको ठाउँमा हामी आज पहिलोपटक प्रवेश गर्दैछौँ। यस ठाउँमा आरामदायीका साथ अगाडि उकाली ओह्राली गर्दै बढिरहेका छौँ। मेरो अन्दाजमा हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, यसको वरिपरि यस्तो घना जङ्गल, बादल लागेको, उमालो लागेको छ एकदम।
त्यो ढाकाको ल्याएर हाम्रो माइक
अनि साथमा क्यामेराम्यान पनि। हेलो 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 सबलाई, ए हेलो हेलो हेलो। अगाडि बढ्ने क्रम जारी रहेको छ। अब हामी तल तल जाँदैछौँ। अब गन्तव्यमा पुग्न हामीलाई केही समय लाग्नेछ। त्यसको लागि तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। यस एकदम राम्रो यहाँनिर एकदम धार्मिक मान्यताका साथ ढुङ्गाको आस्था, ढुङ्गाको उस बनाएर राखिएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यहाँ सबैले एकदम यो धार्मिक आस्थाको साथ एक एकवटा ढुङ्गा चढाउनुपर्छ भन्ने प्रचलन रहिआएको रहेछ यहाँको। र हामी सबै मिलेर एक एकवटा गरी ढुङ्गा चढाउने प्रयासमा छौँ। हेर्नुहोला, यस्तो राम्रो छ है यस्तो। अब मेरो पनि पालो आएको छ, म पनि एउटा ढुङ्गा चढाउने छु ऋषेश्वर महादेवको लागि।
कस्तो खतरा आयो यार क्यामेरा त यार।
हामी ढुङ्गा चढाएछौँ एकदम।
भिडियो मेरो पालो
चढाएन।
दामी ठाउँबाट यार माला पानी।
ओ माथि नि चढाएको।
ओइ
चढ्यो। रामबहादुरले पनि एउटा ढुङ्गा चढाएर आएको छ देउरालीमा।
दुइटै चढायो त।
ल, अब हामी अगाडि बढ्ने क्रममा छौँ।
अब
साथीहरू अगाडि बढ्ने लागिरहनु भएको छ। साथसाथै हाम्रो साथीहरूको गन्तव्यहरू अगाडि अगाडि
डल्लै मान्छे क्रस
बढिरहेको छ।
हिँड्ने होइन, अड्किरह।
700 मिटर, 700 मिटर, 700 मिटर।
यहाँ पनि
अब हामी 300 मिटर चाहिँ बाटो क्रस गरिसकेका छौँ ऋषेश्वर मन्दिरको लागि। अब हामी मात्रै 700 मिटर बाँकी रहेको छ। आहा, यस्तो रमाइलो छ कि आहा, कुरा नगरौँ तपाईँको। तपाईँहरू पनि एकचोटि यस ऋषेश्वर महादेव दर्शनको लागि आउनुहोला। वरिपरि घना जङ्गल, बाटो एकदम राम्रो बाटो रहेको छ। यस्तो पुरानो पुरानो आजभन्दा धेरै वर्ष अगाडिका पुरानो पुरानो ठुलो ठुलो
राजा वीरेन्द्र महेन्द्रको पालमा राजा महेन्द्रले छोरो के अरे पाएन रे भनेर यहाँ ऋषेश्वर महादेवसँग वरदान माग्दाखेरि छोरो जन्मेको रे वीरेन्द्र र ज्ञानेन्द्र भन्ने चलन छ यहाँको चलन।
यस्तो
रुखको रुख पनि देखाउने रुखको।
किंवदन्ती कथा रहेको छ यहाँनिर। यस्तो यस्तो छ है, कोप्चा काना कडा कन्दरा, ठुला ठुला ढुङ्गाहरू, ठुला ठुला वृक्षहरू छन् यहाँनिर। अनि बत्तीको व्यवस्था पनि गरिएको रहेछ यहाँनिर। मेरो विचारमा यो सबभन्दा एकदम ठुलो ढुङ्गा रहेको छ यहाँको। विशेषता आफ्नो आफ्नै छ। जबकि मलाई थाहा भएसम्म चाहिँ ऋषेश्वर महादेव
मिस्टर सफल भ्लगमा यहाँहरूलाई स्वागत छ।
मिस्टर सफल लामाको भेलो यहाँहरूलाई स्वागत छ।
हेलो।
बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेका छौँ। अब केही समयको न्यायपछि हामी पुग्नेछौँ अब ऋषेश्वर मन्दिरको प्रवेशद्वारबाट हामी प्रवेश गरेर 400 मिटर, लगभग लगभग 400 मिटर हामी अगाडि बढिसकेका छौँ। र यसै अगाडि बढ्ने क्रममा हाम्रा मित्रहरू अगाडि बढिरहनु भएको छ, साथमा म पनि छु। र अब हामी एक्ज्याक्टली 600 मिटर मात्र बाँकी रहेको छ। 400 मिटर चाहिँ बाटो हामीले क्रस गरिसकेका छौँ, याद गर्नुहोला। हेर्दा पनि हेरिरहनु लाग्ने मनमोहक दृश्य, रमाइलो, यस्तो सायद स्वर्गमा पुगेको आभास भइरहेको छ मलाई अहिले। सबै साथीहरू रमाइरहेका छन्। ऋषेश्वर महादेवको दर्शन गर्न पाउँदाखेरि गर्ने क्रममा हामी अगाडि बढ्ने क्रममा बढिरहेका छौँ। बाटोभरि यस्ता राम्रा राम्रा तोरणहरू टाँगिएको छ, जुन चाहिँ यो बुद्धको शान्तिको प्रतीकको रूपमा मानिने यो तोरण पनि यस ऋषेश्वर महादेव जाने बाटोमा टाँगिएको छ। अब हामी तल तलतर्फ लागिरहेका छौँ। अब हामी लगभग लगभग ओह्रालोको बाटो हामी प्रवेश गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर यस्तो राम्रो राम्रो फुलहरू पनि फुल्छन्, यी राम्रो राम्रो फुलहरू फुलिरहेका छन्। अगाडि बढ्दैछौँ, बढिरहेका छौँ। ओ हावा चल्दो रहेछ यहाँनिर, हावा चलेर माथिबाट आज हल्का मौसम बर्सात भइरहेको छ र अलिअलि बर्सातको समय पनि आजको दिनमा, शनिबारको दिन जुन रहेको छ, हामी आज धेरै समयको कामको बसाइपछि कति काम गर्नु कति काम गर्नु भन्दा भन्दै आजको दिनमा हामीलाई ऋषेश्वर महादेवजीले बोलाउनु भएको रहेछ उहाँको दर्शनको लागि।
16 श्राद्धको
त्यही भएर हामी अगाडि बढिरहेका छौँ, बढिरहेका छौँ। अब लगभग लगभग हामी फाइनली 500 मिटर चाहिँ हामीले क्रस गरिसकेका छौँ होइन। अब 500 मिटर मात्रै बाँकी रहेको छ हामी मन्दिर प्रवेश गर्नुको लागि। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर, हेर्नुहोस्। अब हामी 500 मिटर बाँकी रहेको छ, यहाँबाट लगभग क्रस गरिसकेका छौँ।
खोलामा पुग्छ, खोला छ भन्दाखेरि
यहाँनिर अलिकति पहिरो गएको रहेछ यहाँनिर, अलिकति बाटो पनि बिग्रिएको छ यस ठाउँमा चाहिँ। ठिक छ, तैपनि हामी धैर्यतापूर्वक। औ यहाँ पहाड रहेको छ माथि, पहाडको मुनि मुनि यस्तो मनमोहक दृश्यका साथ हाम्रो सम्पूर्ण मित्रहरू, हाम्रो प्रियजन साथीहरूले हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ। हौ क्यामेराम्यान सफल लामाको साथमा राजकुमार तामाङ, रामबहादुर तामाङ, विकास राई, लक्ष्मण तामाङको साथमा टिभी रिपोर्टर जर्नलिस्ट सफल लामालाई तपाईँहरूलाई हामी एकछिनमा केही बेरपछि पुनः देखाउनेछौँ। हस् त, धन्यवाद। अब हामी पुनः ओह्रालो बाटोको समाप्तपछि फेरि हामी उकालोतर्फ अगाडि बढिरहेका छौँ। यसरी बढ्ने क्रममा हामीलाई थोरै गाह्रो भएको जस्तो अनुभव भइरहेछ हाम्रो मित्रहरूलाई। मित्रहरू हुनुहुन्छ, तैपनि महादेवजीको दर्शनको लागि भनेर हामी स्फूर्तिका साथ अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। तपाईँहरू हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, हामी तपाईँलाई देखाउनेछौँ यस ऋषेश्वर महादेव मन्दिरमा। हो, फिनाली हामी एकदम राम्रो ठाउँमा आइपुगेका छौँ। चारैतिर तोरणै तोरण रहेको छ यस ठाउँमा। राम्रो मनमोहक दृश्य देख्न पाइनेछ यहाँबाट।
त्यहाँबाट त्यो उता तल सबै देख्थ्यो नि। ए नजाऊ है, नजाउने।
हाम्रा मित्रहरू
कस्तो दामी आयो भिडियो का
हेरिरहनु भएको छ,
खतरा खोज रहेछ।
हामी पनि हेर्ने प्रयास गर्दैछौँ। हेर्नुहोस्, राम्रो एकदम मनमोहक दृश्य अवलोकन गर्न पाइरहेको छौँ। दुर्भाग्यवश आज तुवालो र बादल लागेको कारणले गर्दा आज हामीले त्यति राम्रोसम्म पर्याप्त मात्रामा हामीले तपाईँहरूलाई देखाउन सकिरहेका छैनौँ।
दृश्य खिच्न सकेनौँ।
तर धैर्य गर्नुहोस्, हामीले
फर्किने बेलासम्म के हुन्छ कि
देखाउनेछु। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँनिर
बस्ने ठाउँ
उकालो बसेर नि
दर्शनार्थीहरूको लागि विश्राम गर्ने ठाउँ रहेको छ। यस विश्राम गर्ने ठाउँमा सम्पूर्ण साथीहरू एकै बेरको विश्राम गर्न चाहनुहुन्छ, त्यही भएर।
पानीमा
अनि लक्ष्मणजी, तपाईँलाई अहिले कस्तो लागिरहेछ यस मन्दिरमा आउँदाखेरि?
मलाई एकदम चाहिँ नि मन एकदम शान्ति भइरहेछ। ऋषेश्वर महादेवले बोलाएको अथवा म आफै जान मन लागेकोमा म धेरै आभारी छु।
ठिक छ। तपाईँलाई केही माग्ने रहर छ ऋषेश्वर महादेवजीलाई?
म केही माग्दिनँ। अब मेरो जुन काम सुरु हुन लागेको छ त्यो सफलपूर्वक पुर्याइदिनु होला भन्ने म त्यही माग्न चाहन्छु।
हस्, धन्यवाद। अनि राजकुमारजी, एकदम खुसी लागेको छ तपाईँलाई?
धेरै खुसी खुसी लाग्यो, धेरै दिनपछि यहाँको 44-45 दिन भयो, 44 दिन 45 दिन बित्दाखेरि आज ऋषेश्वर महादेवको मन्दिर जाँदैछु, हेर्न जाँदैछु, त्यही भएर खुसी लाग्यो।
अनि विकासजी, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदम यो नयाँ ठाउँमा आउँदाखेरि एकदम खुसी लागेको छ। यसको लागि सबैको लागि सबैको बडो चिताउँछु।
अनि रामजी, तपाईँलाई कस्तो लागिरहेछ यस ऋषेश्वर महादेव दर्शन गर्न आउँदाखेरि?
मलाई के भनौँ न हजुर, के भनौँ र हजुर, मनदेखि नै एकदम होइन कस्तो कस्तो फिल भइरहेछ कि महादेवको दर्शन गर्न पाउँदा होइन, त्यही हो।
साथमा मेरा सम्पूर्ण साथीहरूलाई एकदम रमाइलो भइरहेको छ। यस बाटोमा हामी ऋषेश्वर महादेवको दर्शन गर्ने क्रममा सम्पूर्ण साथीहरूलाई एकदम रमाइलो लागिरहेछ।
ल let's go.
मेरो विचारअनुसार चाहिँ हामी अब फेरि पुनः यस केही बेरको विश्रामपछि अगाडि बढ्ने प्रयासमा छौँ र हामी अगाडि बढ्दैछौँ र केही समयपछि हामी पुग्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। Welcome to back. नमस्ते दर्शकबिनहरू, म फेरि पुनः भिडियोमा जोडिएको छु र हामी अहिले एकदम मनमोहक दृश्यमा, मनमोहक एकदम आकर्षक, मनलाई आकर्षण गर्ने स्थानमा आइपुगेका छौँ। चारैतिर तपाईँहरू देख्न सक्नुहुन्छ, चारैतिर तोरणै तोरण, हरियाली जङ्गल, बिचमा रहेको छ बाटो। अनि सम्पूर्ण साथीहरू पनि एकदम हर्ष उल्लासका साथ अगाडि बढिरहनु भएको छ। अब हामी तपाईँहरू देख्न सक्नुहुन्छ एकदम यस्तो आकर्षक, यस्तो मनमोहक दृश्य रहेको छ यहाँ, जुन चारैतिर तोरणै तोरण टाँगिएको छ र प्लस यहाँ एउटा खोला रहेको छ। फेरि पुनः त्यस्तै खाले चाहिँ ढुङ्गाको उस स्तूपा जस्तो बनाएर चाहिँ यहाँ प्रस्तुत गर्ने क्रममा सम्पूर्ण मित्रहरू तयारीमा हुनुहुन्छ र एक एक गरेर ढुङ्गाहरू जोड्दै हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ धार्मिक आस्था र विश्वासले भरिएको यो मनको इच्छा, मनको रहर, मनले मागेको कुरा पुग्छ भन्ने विश्वासका साथ हाम्रा मित्रहरू एकपछि एक क्रमशः ढुङ्गालाई राख्ने क्रममा जारी हुनुहुन्छ र राखिरहनु भएको छ। सबैजनाले साथमा सबैजना एकदम हाँसी खुसीको साथ राखिसक्नु भएको छ।
मिस्टर सफल लामाको पनि जाओस्।
अब म पनि अर्को जोड्ने प्रयासमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ म यतापट्टि अलि अधुरो रहेको रहेछ है ठाउँमा, अधुरो रहेको ठाउँमा म जोड्न गइरहेको छु। यसलाई अलिकति बढाउने क्रम जारी राखेको छु मैले दर्शकबिनहरू। यहाँ मेरो विचारमा जुका पनि आउन सक्नेछ, सो साथीहरूले पनि यसो याद गर्नु होला है, जुका सुका टाँसेला भन्ने सुन्नमा आएको छ। तर यस्तो एकदम चिसो ठाउँ रहेको छ, यो ठाउँमा जुका आउनु मैले पनि एकदम राम्रोसँग
जुगा छिर्यो कि चिलायो भयो।
जुगा छिरे क्या,
बनाउने प्रयास
दामी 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 दामी। ल
दर्शकबिनहरू
एकदम मनमोहक ठाउँ छ यो, हेर्नुहोस्।
यस्तो मनमोहक। दर्शकबिन श्रोताहरू, अब हामी लगभग लगभग 300 मिटर 700 मिटरको बाटो हामी क्रस गरिसकेका छौँ। अब 300 मिटर मात्र बाँकी रहेको छ जुन ऋषेश्वर महादेवको मन्दिरमा प्रवेश गर्नको लागि। हाम्रा पाइलाहरू अगाडि बढिरहेका छन्। मित्रहरूका दुःख कष्ट जे जस्तो भए पनि हामी हर्ष उल्लासका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यस्तो रमणीय, यस्तो आराम, यस्तो आनन्द मनमोहक दृश्य रहेको छ यो। तपाईँहरू हेर्न सक्नुहुन्छ। यसै गरी मेरा सम्पूर्ण मित्रहरू अगाडि बढिरहनु भएको छ र हामी फिनाली अब लगभग 200 मिटरको हाराहारीमा हामी मन्दिर प्रवेश गर्नेछौँ। साथीहरूलाई अलि गाह्रो भएको अनुभव जस्तो भइरहेको जस्तो लागेछ।
एकदम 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 रमाइलो छ है ठाउँ चाहिँ, घुम्न आउनु होला है तपाईँहरूलाई पनि, एकदम रमाइलो छ है।
गाह्रो भए पनि रमाइलो छ, गाह्रो भए पनि रमाइलो।
सबैजनाले एकदम रमाइलो मानिरहनु भएको छ र खुसी साथ अगाडि बढिरहनु भएको छ र साथमा म पनि अगाडि बढिरहेको छु।
अब फेरि हामी ओह्रालोतर्फ लागि बढिरहेका छौँ। यस ठाउँमा उकालो ओह्रालो उकालो ओह्रालोको बाटो अगाडि बढिरहेका छौँ। सम्पूर्ण मित्रहरू चाहिँ अब थोरै मात्रै समयको प्रतीक्षा गर्नुपर्ने छ तपाईँहरूले। केही बेरमै अब हामी लगभग लगभग 200 मिटर मात्र बाँकी रहेको जानकारी भएको छ यहाँनिर। अब हामी 200 मिटर पछि ऋषेश्वर महादेव मन्दिरको दर्शन गर्न पाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। एकदम मनमोहक दृश्य रहेको छ। फेरि अर्को यहाँनिर फेरि मन लोभ्याउने, मनलाई स्थिर बनाउने खालको मनमोहक दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ यस ऋषेश्वर महादेव गन्तव्य स्थलमा। बिस्तारै बिस्तारै हाम्रा पाइलाहरू अगाडि बढिरहेका छन्। केही समय पश्चात नै हामी ऋषेश्वर महादेवको दर्शन गर्न पाउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ, चारैतिर तोरणले भरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। सम्पूर्ण मित्रहरू साथमा म पनि अगाडि बढिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ है, एकदम एकदम रमाइलो अनुभव भइरहेको छ। सम्पूर्ण मित्रहरू एकदम हर्ष उल्लासका साथ मनमा खुसी र उमङ्ग लिएर अगाडि बढिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। एकदम एक ऋषेश्वर महादेवको मन्दिर रहेको ठाउँमा चाहिँ एक स्वर्गद्वारको जस्तो एकदम हेर्नुहोस्, बाटो पनि एकदम राम्रो सफा चट्ट परेको बाटो, कुनै फोहोर कसिङ्गर धुलो भन्ने कुरा नरहेको छ। र यहाँ हामी एउटा गुम्बा स्तूपा नजिक आइपुगेका छौँ, जुन बौद्ध धर्मावलम्बीहरूको आस्था रहेको गुम्बा रहेको छ। यो बुद्धिस्टहरूले पुज्ने गरेको गुम्बा, यसलाई स्तूपा पनि भनिन्छ र गुम्बा पनि भनिन्छ। हामी भन्छौँ ओम माने पेमे हुम। हामी यस गुम्बाको परिसर वरिपरि रहेका छौँ। एकदम
हो, मलाई थाहा छ। चिनिसक्यो नि बा।
हामीहरू अहिले यस गुम्बा वरिपरि परिसरमा गुम्बाकोमा हामी आइपुगेका
हामी यहीँ तल बा।
छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मनमोहक दृश्य, चारैतिर तोरणै तोरणले भरिएको छ यस गुम्बामा। र यस गुम्बाको दर्शन पश्चात हामी पुनः ऋषेश्वर महादेवको मन्दिर जानेतर्फ अगाडि बढिरहेका छौँ। अब लगभग केही समय पश्चात हामी चाहिँ मन्दिरमा पुग्छौँ भन्ने यहाँ आदरणीय गुरुज्यूबाट पत्ता लागिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी केही तलतर्फ लागिरहेका छौँ। केही तलतर्फ लाग्ने क्रममा थोरै कठिनाइतर्फ लागिरहेको छ। आहा, तपाईँहरू देख्न सक्नुहुनेछ यस मनमोहक दृश्य, मनै लोभ्याउने दृश्य रहेको छ, जुन यस पालुङ दामनमा रहेको छ। फाइनली अब हामी मात्रै 100 मिटरको दूरीमा रहेका छौँ यस ऋषेश्वर महादेवको दर्शन गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। भन्ने क्रम जारी छ, रोकिएका छैनन् हाम्रा मित्रहरूका पाइलाहरू, बढ्ने क्रम जारी रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यति मनमोहक, यति मनै लोभ्याउने, जुन मन तनलाई शान्त पार्ने वातावरणमा आज हामी आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अब हामी केही समय पश्चात केही छोटो समय पश्चात नै हामी मन्दिर प्रवेश गर्नेछौँ। अब मात्रै 100 मिटरको दूरीमा रहेको छ ऋषेश्वर महादेवको मन्दिर। अब हामी मन्दिर दर्शन गर्ने क्रममा अगाडि बढिरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यति मन लोभ्याउने यस्तो दृश्यहरू, जुन जहाँ दामनको मकवानपुर जिल्ला दामन थाहा नगरपालिकामा रहेको छ, जुन यस ऋषेश्वर महादेव मन्दिर यहाँ रहेको छ। अब हामी आइपुग्नको लागि केही दूरी मात्र रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाउनेछौँ अब मन्दिर प्रवेशको दृश्यसहित। तपाईँ हेर्न सक्नुहुन्छ, तोरणै तोरणले भरिएको छ चारैतिर वरिपरि हिनाली। अब हामी चाहिँ मन्दिरमा प्रवेश गर्दैछौँ। ऋषेश्वर महादेवजीको चाहिँ मन्दिरको
थालाको जुत्ता मेरो त।
हामी प्रवेश गर्दैछौँ। हाम्रो मित्रहरू यहाँनिर अब उस गर्दै हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर मन्दिरको दर्शनार्थीहरू टन्नै आज शनिबारको दिन रहेको कारणले गर्दा टन्न दर्शनार्थीहरूको आगमन रहेको छ। यहाँनिर विशेष शनिबार र मङ्गलबारको दिनमा यस स्थानमा भिड हुने गरेको सुनिएको छ हामीले। तपाईँ हेर्न सक्नुहुन्छ, हो मनै लोभ्याउने दृश्य, मनको तपाईँहरू सोच्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर टन्न दर्शनार्थीहरू टन्नै हुनुहुन्छ। हामी अब पालो पालो दर्शन गर्नेछौँ। सम्पूर्ण साथीहरू अगाडि बढिरहनु भएको छ र हामी तपाईँलाई केही बेर पश्चात यो ऋषेश्वर महादेव मन्दिरको चाहिँ दृश्य देखाउनेछौँ। हेर्न सक्नुहुन्छ तपाईँ, हेर्न सक्नुहुन्छ यो बौद्ध धर्मावलम्बीहरूको एकदम राखिएको छ। एक्ज्याक्टली अब हामी ऋषेश्वर महादेवको मन्दिरमा प्रवेश गर्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुनेछ। फाइनली हामी अहिले यस ऋषेश्वर महादेवको दर्शनमा लागिरहेका छौँ र सम्पूर्ण मित्रहरू चाहिँ दर्शन गर्ने तयारीमा हुनुहुन्छ। ऋषेश्वर महादेवको पूजा भइरहेको छ। पर्दैन, त्यहीँ सिधै छाडे पनि हुन्छ। पूजा भइरहेको छ। साथीहरू मिलेर पूजा गर्ने क्रम जारी रहेको छ। हामी देख्न सक्छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस धार्मिक एवं पर्यटक स्थलले प्रसिद्ध ऋषेश्वर महादेवको मन्दिरमा हामी दर्शन गर्ने कार्य गरिरहेका छौँ।
त्यो तल गएर न, त्यहीँ तल भइहाल्यो।
तल छ।
त्यहीँ चढाइन।
पछि च्यागी चढ्ला, अर्कोमा प्रसाद भएपछि मारो कि।
सुकिसकेको छ है।